चाहिँ सन्दर्भवश यहाँ साथीहरूलाई मैले त्यो कुरा छ। त्यस पछाडि मैले के भने भने यसरी हुँदैन, यसरी संविधान संशोधन हुँदैन। जेनजीले दिने सेवा सुविधा कुराहरू सबै अन्तरिम सरकारले गरेको थियो। पुरानै तरिकाले बजेट त्यहाँ चाहिँ तपाईँको यसपालि बनाएको छ क्या, त्यहाँ नयाँ ढङ्गले त बजेट बनाइएको छैन। सुकुम्बासी हुन्न थियो भने किन होल्डिङ सेन्टरमा राखेको भन्छु कि म, घर पठाइदिए भइहाल्यो त। 1 करोडभन्दा बढी युवाहरू विदेशीका छन्। अनि तपाईँको चाहिँ 100 दिनमा हामी चाहिँ के भने भन्नु कि नभन्नु नभन्नु होला होइन, 100 दिनमा चाहिँ कता कता विदेशी गल्ली गल्लीमा स्टिकर टाँसेर युवा फर्काउँछ। सीमा सम्बन्धी जसरी सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले दिनुभयो अभिव्यक्ति भनेको, अनि उहाँले गएर स्पष्टीकरण कहाँ दिनुहुन्छ भन्दाखेरि फेरि पार्टीको कार्यक्रममा के भन्ने। सुकुम्बासी र अव्यवस्थितको अध्ययन गर्न अध्ययन टोली बनाएर त्यसको रिपोर्ट तयार पार्नु मात्रै सरकारलाई धेरैमा 5 वर्ष, कम्तीमा 2-3 वर्ष लाग्छ। 25 वर्षमा नेपाललाई संसारकै धनी बनाउँछौँ भन्नुभयो क्या उहाँले। अनि उहाँको यसो उमेर हेरेको 25 वर्ष त मान्छे त बाँच्ला जस्तो लागेन मलाई त। हेर्नुहोस्, अब यो विषयवस्तु के विषयमा बोल्ने हो हिजो चाहिँ भनेको थिएँ उहाँलाई, सरकारको 100 दिनको काम भनेर उहाँले भन्नुभयो। वास्तवमा सरकारको 100 दिनको कामलाई हामी प्रतिपक्ष र श्रम संस्कृति पार्टीले कसरी हेरेको छ भनेर आज आम नागरिकहरूको चासोको विषय बनाएको छ र यो बन्न जरुरी पनि छ, आवश्यकता पनि छ। र यहाँहरूले हाम्रो प्रतिपक्ष र श्रम संस्कृति पार्टीको धारणाहरू बुझ्न चाहनुभएको छ। त्यसमा चाहिँ म के भन्छु भने सरकारले 100 दिनमा जसरी काम गर्छु भने ठुलो महत्वाकांक्षाको साथ बाहिर मिडिया ट्रायल गरेका थिए, सन्देश फालेका थिए। त्यो अनुसारले सरकारले काम गरेको अनुभूति भयो भएन भन्ने विषय त नागरिक माझ पनि छर्लङ्गै छ, यहाँले पनि भोगिरहनु भएको छ। प्रेसमाथिको पहिलो हमलाको विषयमा बोल्नु पर्यो आज तपाईँहरूसँग भएको कारणले गर्दाखेरि। सरकारले नयाँ ढङ्गले काम गर्छु भन्दाखेरि प्रेसमाथि हिजो लगाएका बन्देज पछि चाहिँ हामीले सदनमा पनि त्यो विषयवस्तु उठान गऱ्यौँ र चाहिँ मिडियाकर्मी साथीहरूले आफ्नो आफ्नो ठाउँबाट उठान गरिसके पछाडि पछि अलिक हल्का हल्का हुँदै आयो भन्ने लाग्छ मलाई। त्यसैले लोकतन्त्रमा चाहिँ जो अहिले लोकतन्त्रमाथिको पहिलो नम्बरमा अहिले संविधान संशोधनको कुराहरू आएको छ, त्यो संविधान संशोधनमा म आफै त्यो त्यहाँको सदस्य भएको हुनाले आज भित्री कुराहरू यहाँ के आएर यहाँलाई म के कुरा भन्न चाहन्छु। नयाँ सरकारले 100 दिनमा संविधान संशोधन गर्ने भन्ने एउटा काम पनि सुरु गर्यो, तर त्यो निष्कर्षमा चाहिँ पुगेको छैन। त्यो नपुग्नु केही कारणहरू छन्। त्यो संविधान संशोधन म आफै त्यो हाम्रो दलको तर्फबाट त्यो संविधान संशोधन एउटा चाहिँ टिम छ, त्यो टिममा चाहिँ म हाम्रो तर्फबाट छु। कार्यव्यवस्था समिति भनौँ अथवा संविधान संशोधनको सामान्य छलफल बहस टिम भनौँ, त्यसको सदस्य छु। त्यसमा सरकारको सुरुमा मैले सोधेको थिएँ, सरकारले कुन कुन धारा उपधारा संविधानको चाहिँ संशोधन गर्न चाहन्छ र यो संविधान संशोधनको निम्ति अथवा संविधान पुनर्लेखनको निम्ति निर्वाचन भएको हो कि सुशासन र तपाईँको चाहिँ अहिलेको संविधान टेकेर चाहिँ काम गर्नको निम्ति भनेर मैले त्यहाँ प्रश्न गर्दै गर्दाखेरि सरकारको तर्फबाट केही पनि छैन उहाँले भन्नुभयो। तर अहिले पछिल्लो समय आएर उहाँले के गर्न थाल्नुभयो भने अनि कसरी चाहिँ परिवर्तन संशोधन गर्ने भनिसके पछाडि सरकारले त्यसमा चाहिँ सम्बन्धित सरकारवालाहरूसँग सहकार्य गरेर छलफल गरेर सुझाव लिएर संविधान संशोधन गर्ने भन्नुभयो। उहाँले संविधान संशोधन गर्ने अनि कोसँग सुझाव लिने भन्यो, सरकारवालाहरूसँग भनियो। त्यो गर्दै गर्दै उहाँले तपाईँको आउँदै गर्दाखेरि चाहिँ पछि उहाँले संहिताको विरुद्धमा आदिवासी जनजाति, दलित, मधेसी, तपाईँको चाहिँ थारू, मुस्लिमको तपाईँको अधिकार हनन हुने कुराहरू मात्रै बढी त्यहाँ चाहिँ सुझावहरूमा आए। त्यस पछाडि मैले चाहिँ सन्दर्भवश यहाँ साथीहरूलाई मैले त्यो कुरा त्यस पछाडि मैले के भने भने यसरी हुँदैन, यसरी संविधान संशोधन हुँदैन। संविधान संशोधनको निम्ति तिनवटा चिजमा तपाईँहरूले चाहिँ विशेष ध्यान दिनुहोस् भने, सुझाव दिनुहोस् भने, एउटा समुदाय समेट्नुहोस् सुझाव दिँदा, दोस्रो भूगोल समेट्नुहोस् र तेस्रो चाहिँ लिङ्ग, जो अहिले चाहिँ संविधान संशोधनै गर्ने तपाईँहरूले हो भने अहिले एक तिहाई महिलाको चाहिँ अधिकार संविधानमा सुनिश्चित छ, त्यसलाई कम्तीमा 50% पुर्याउने त्यतातिर तपाईँहरूले ध्यान दिनुहोस् भनेर चाहिँ भनेका थियौँ। अहिले सरकारले 100 दिनको काममा तपाईँको संहितालाई तपाईँ चाहिँ संविधान संशोधनको कुरा उठाउँदै गर्दाखेरि संहितामा ठुलो प्रहार गर्ने उहाँले जुन कुचेष्टा गर्नुभएको छ त्योप्रति हाम्रो पार्टीले निरन्तर विरोध गरिरहेका छौँ। र सङ्घीयतामाथिको जुन आक्रमण सरकारले चाहिँ विधिगत रूपमा अप्रत्यक्ष ढङ्गले गर्न खोजिरहेको छ, 100 दिनमा त्यो पनि कता कता त्यसको छाँटकाँट देखिएको छ। त्यसमा पनि हामीले चाहिँ सरकारलाई खबरदारी गरिरहेका छौँ। र यो 100 दिनको चाहिँ अधिकांश काम भन्दाखेरि हिजोभन्दा खास फरक चाहिँ देखिएन यहाँले। जस्तै जेन्जीको सवालमा एउटा कुरो म यहाँलाई उठाउँछु। अब जेन्जीको फेरि उपचार कसले गरेको थियो त्यो निर्णय भन्दाखेरि आन्तरिम सरकारले गरेको थियो। जेन्जीले दिने सेवा सुविधा कुराहरू सबै आन्तरिम सरकारले गरेको थियो। बरु अहिले आएर मलाई के मैले बुझ्दैछु भने त्यो आन्तरिम सरकारले गर्दैको तपाईँको चाहिँ चिज पनि खास तपाईँको चाहिँ अहिले सरकारले गतिलो ढङ्गले उहाँले कार्यान्वयन नगरेको अवस्था छ। र मैले त्यो सदनमा उठाएको थिएँ र सरकारले तपाईँको चाहिँ 23 र 24 को त्यो आन्दोलन परिवर्तनको निम्ति आन्दोलन हो कि त्यो वास्तवमा के हो? कुनै पाउ चुने मान्छे त्यही आन्दोलनमा सहभागी भएको सांसद मन्त्री हुने अनि कोही मान्छे जेल जानुपर्ने। त्यसै कारणले गर्दाखेरि सरकारले तपाईँको सुशासनको कुरा गर्दै गर्दाखेरि निष्पक्ष ढङ्गले काम गरेको अवस्था छैन साथीहरू। र अर्को कुरो चाहिँ सरकारले चाहिँ अब यो मन्त्रालय घटायौँ कता कता के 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 भन्ने पनि छ होइन। आन्तरिम सरकारको पालामा पनि 25वटै मन्त्रालय गठन भएको छ मलाई चाहिँ लाग्दैन। यो हिजो आन्तरिम सरकारले गरेको कति कुरालाई उहाँले क्रेडिट त अहिले उहाँले लिनुहुँदैछ, उहाँले गरेको कामलाई। र अरू नयाँ कामहरूमा उहाँले नयाँ कामभन्दा पनि बढी तपाईँको चाहिँ उहाँहरूले चाहिँ नयाँ कामभन्दा पनि सुशासनको नाममा उहाँहरूले पुरानै कामलाई प्राथमिकता दिनुभएको छ। जस्तै यसपालि बजेटको कुरा यहाँहरूलाई थोरै गरौँ। बजेट उहाँले नयाँ कुनै यसपालि अर्को वर्ष तपाईँहरूले यति अब अर्को वर्षमा यहाँलाई चाहिँ त्यो समयमा चाहिँ यहाँ पनि चनाखो हुनुहोला। यसपालि सरकारले ल्याएको यो बजेट छ नि, बजेट अर्कोचोटि धेरै ठाउँ फेरि ज्वारा फिर्ता हुन्छ। हेर्नुहोस् किन फेरि ज्वारा फिर्ता हुन्छ भने पुरानै तरिकाले बजेट त्यहाँ चाहिँ तपाईँको यसपालि बनाएको छ क्या, त्यहाँ नयाँ ढङ्गले त्यो बजेट बनाइएको छैन। अब तपाईँको चाहिँ त्यो जुन ठाउँमा बजेट छुट्याएको छ त्यो कति अति आवश्यक हो कि होइन, त्यो चाहिँ बजेटमा सही छ कि छैन, त्यो तपाईँ कुनै पनि उहाँले चाहिँ अध्ययन अनुसन्धान नगरी यसपालि बजेट छोड्नु भएको छ। त्यसमा पनि तपाईँको अर्को वर्ष चाहिँ यो थाहा भइहाल्छ यहाँहरूले। त्यसै कारणले गर्दा सरकारले 100 दिनमा धेरै काम गर्छौँ भने जुन चाहिँ अफवाह फैलाएको थियो यो वास्तवमा यति बेला सरकार यो लामो समय तपाईँको चाहिँ हो पुरानो पार्टीले बिगाऱ्यो बिग्रे, कति जानेर बिगारे कति नजानेर बिगारे, अनुभव भएर बिगारे, त्यो फरक कुरा हुन्। तर नयाँ गर्छ नयाँ चिज आउनु पऱ्यो नि, नयाँ चिज चाहिँ के आयो भन्ने कुरा हो क्या। अब अरू कुरा यहाँलाई भन्छु म 100 दिनको काम अहिले चाहिँ सरकारले अध्यादेश लिएर विभिन्न तपाईँको राजनीतिक नियुक्तिहरू सबै तपाईँको चाहिँ हटायो। अब म पुरानोको पक्षमा फेरि यो भन्दा म होइन, तर हाम्रो धारणा के हो भन्दाखेरि नयाँ चाहिँ के चाहिँ भयो त? उहाँहरूले पारदर्शिता त्यो रोस्टम सम्झाउँदा रोस्टमबाट मैले भनेको थिएँ, उहाँले अध्यादेश लिएर राजनीतिक नियुक्तिहरू फाल्नुभयो, तर उहाँहरूले चाहिँ पारदर्शिता कहाँबाट भयो त? उहाँहरूको पारदर्शिताको मापदण्ड के हो? जो अहिले तपाईँको हिजो अस्तिको दिन हो क्या अरे, अस्तिको दिन संवैधानिक ऊको चाहिँ बैठक, उहाँको चाहिँ बैठक बसी उहाँले कता कता तपाईँको चाहिँ उपकुलपतिहरू नियुक्ति गर्नुभयो क्या अरे, त्यसको पारदर्शिताको मापदण्ड के हो? लोकसेवा एक्जाम दिनुभयो उहाँहरूले, प्रेस यसरी तपाईँको चाहिँ मिडियाको अगाडि राखेर गर्नुभयो, के हो त उहाँहरूको पारदर्शिता? कि तपाईँको चाहिँ उहाँले तपाईँ एउटा चाहिँ समिति बनाएर पुरा एक्जाम धेरैजना मान्छे त्यहाँ चाहिँ तपाईँको चाहिँ फर्म भरेर एक्जाम दिएर तपाईँको चाहिँ गरियो, के हो उहाँको चाहिँ पारदर्शिता? त्यसै कारणले गर्दाखेरि यसमा पनि सरकारले पारदर्शिता देखेको छैन। अरू तपाईँ गरिब निमुखा किसानमाथि, मुस्लिम सर के भन्छ अझ त सुकुम्बासीमाथि अत्याधिक तपाईँको सरकारले दमन गरेको छ। अब अहिले तपाईँले त्यसो भन्दा के भन्छ थाहा छ? यो बागमतीको किनारमा अव्यवस्थित भएको हुनाले हटाएको भन्छ। तपाईँहरूलाई आज म के कुरा स्मरण गर्न चाहन्छु र अर्को कुरो त्यहाँ सबै हुकुमबासी थिए, सुकुम्बासी छैन भन्छ। सुकुम्बासी छैन भने किन त्यो होल्डिङ सेन्टरमा राखेको? फेरि सुकुम्बासी हुन्न थियो भने किन होल्डिङ सेन्टरमा राखेको भन्छु कि म? घर पठाइदिए भइहाल्यो त। कहाँ कहाँ कसको तपाईँको चाहिँ लाल पूर्जा धनी पूर्जा छ, बरु घर बनाउने यसो पैसा दिएर जमिनमा पठाइदिए भइहाल्थ्यो सरकारले। त्यसै कारणले गर्दाखेरि र अर्को कुरो यो काठमाडौँमा छिरेका र सहर बजारमा ठुल्ठुलो सहरमा बसेका अधिकांश सुकुम्बासी बस्तीहरू पाहाडमा र पाहाडमा यिनको जग्गा जमिन छ भन्छ, त्यसमा सत्यता छैन। यहाँलाई मैले सधैँ भन्ने गरेको छु, मेरो खोटाङ जिल्लामा 264-65 घर चाहिँ सुकुम्बासी छ। अब त्यो काठमाडौँ बाहिर गएर भयो कि त होइन र। त्यो कारणले गर्दाखेरि सरकारले अहिले जसरी तपाईँको चाहिँ बाहिर चाहिँ हुई फिटिङ लगाएको थियो नि म 100 दिनमा केही नै गर्छु भनेर, तर त्यस्तो परिणाममुखी काम भएको अवस्था छैन। र यसो भन्दै गर्दाखेरि मैले विरोध गरेको होइन, सरकार सबल हुनुपर्छ। के को लागि भन्दाखेरि 2007 सालदेखि अहिले तपाईँको 2083 साल भयो, यत्रो लामो समयसम्म नेपाली जनताले, नेपाली नागरिकहरूले, चिर परिचित शहीदहरूले, घाइतेहरूले मुलुक निर्माणको निम्ति आज हेर्नुहोस् त परिवर्तनको त्यो मापदण्ड चाहिँ के हो त? फेरि हेर्नुहोस्, हामीमा देशको तपाईँको विकास भयो, सुशासन भयो र साँच्चै नै देशको तपाईँको चाहिँ देश विकास भयो भन्ने मापन गर्ने त्यो माध्यमहरू पनि हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। 2007 सालदेखि हामीले परिवर्तनको निम्ति ठुलै थुप्रै सङ्घर्षहरू गर्दै आएका छौँ। तर पनि आज हेर्नुहोस् त हाम्रो अवस्था 1 करोडभन्दा बढी युवाहरू विदेशिएका छन्। अनि तपाईँको चाहिँ 100 दिनमा हामी चाहिँ के भने भन्नु कि नभन्नु, नभन्नु होला होइन, 100 दिनमा चाहिँ कता कता विदेशी गल्ली गल्लीमा स्टिकर टाँसेर युवा फर्काउँछौँ भन्थे। तर आज त्यस्तो अनुभूति भयो भएन। यो 100 फेरि हेर्नुहोस्, 100 दिनमा यत्रो ठुलो परिणाम खोज्नुभयो तपाईँहरूले भन्नु होला प्रतिपक्षीहरूले, त्यो पनि होइन। तर किन बोल्नु भने क्या, नसक्ने पनि नबोल्नु नि त फेरि भने, अब नबोलिकन चुपचाप लागिकन काम गर्दा हुन्थ्यो त। र अर्को कुरो तपाईँको उहाँहरूले जुन सीमा सम्बन्धी चाहिँ आज तपाईँलाई थाहै छ, अब यो सीमा सम्बन्धी सुन्दा सामान्य राख्न सक्छ, तर सीमा सम्बन्धी जसरी सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले दिनुभयो अभिव्यक्ति भनेको भोलिको दिनमा सीमा समस्या समाधानको निम्ति हाम्रो कूटनीतिज्ञहरूले जो तपाईँको चाहिँ पहल कदमी गर्दै गर्दाखेरि हाम्रो विपक्षमा र तपाईँको चाहिँ छिमेकी मुलुकहरूको पक्षमा एउटा चाहिँ बलियो नजर स्थापित गरिदिनु भयो कि हाम्रो मुलुक दाबी गर्नको निम्ति। अनि उहाँले गएर स्पष्टीकरण कहाँ दिनुहुन्छ भन्दाखेरि फेरि पार्टीको कार्यक्रममा। के भन्ने क्या, अब पार्टीको कार्यक्रममा स्पष्टीकरण दिनुहुन्छ के? त्यो सार्वभौम संसदको रोस्टमभन्दा, सार्वभौम नेपाली जनताको सांसदभन्दा पार्टी ठुलो होइन साथीहरू। पार्टी ठुलो हुन्थ्यो भने त अहिले 200 बढी पार्टी दर्ता छ, त्यो पार्टीले आज जे पनि गर्थेन नि यहाँ। त्यसै कारणले पार्टी ठुलो कुरो होइन। यस्ता विभिन्न ढङ्गले तपाईँहरूको उहाँले चाहिँ आज तपाईँको सुशासनको नाममा र तपाईँको चाहिँ हामीले साँच्चै नै नयाँ गर्छौँ भन्ने नाममा उहाँहरूको लडाइँ चाहिँ मैले कहाँ मात्रै देखाएको छु भने पुरानोहरूसँग लडाइँ गर्ने बस्ने बास त्यति मात्रै होइन। अब अहिलेको हाम्रो अर्थमन्त्रीज्यूको हेर्नुहोस्, अब थोरै धेरै टाइम पनि लिएँ होला मैले। अर्थमन्त्रीज्यूले के भन्नुभएको थियो प्रतिपक्षमा हुँदा, मलाई त निन्द्रा लागेको छैन। यो चाहिँ महत्त्वपूर्ण प्रश्न छ। त्यो हाम्रो संसदमा कति विरोध गरेको भन्ने पनि भाषा निर्माण भएको छ। विरोधै मात्रै गरेर पनि देखिनु सक्छ, त्यो स्वाभाविक पनि होला नबुझ्दाखेरि। तर वास्तवमा त्यो संसदमा हामीले विरोधको लागि विरोध चाहिँ गरेको होइन है। अब विरोधको लागि विरोधै मात्रै गरेर राख्नु यसपालि बजेट पास हुन्न थियो, कुनै पनि हालतमा बजेट पास हुन्न थियो, त्यसमा प्रतिकार रहन्थ्यो। तर हामीले सरकारलाई कहाँसम्म तपाईँको चाहिँ खबरदारी गर्ने भन्ने पनि त्यो हामीले चाहिँ लिमिटेसन राख्नुपर्छ भनेर विरोध गर्दा गर्दै पनि अहिले पनि तपाईँको त्यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो फरक मत राख्दा राख्दै पनि सरकारलाई हामीले बजेट पास गर्न दियौँ र बजेटको छलफलमा हामी सहभागी भयौँ। बजेटमा हामीले चाहिँ तपाईँको आफ्ना कुराहरू राख्यौँ। र यो होइन कि हामीले त्यहाँ तपाईँको चाहिँ पार्टी विशेष, त्यो चाहिँ एउटा तपाईँको चाहिँ पार्टी विशेष अथवा कोही व्यक्ति विशेष हामीले त्यहाँ विरोध गरेका होइनौँ। अहिले नेपालको सम्माननीय प्रधानमन्त्रीको ठाउँमा व्यक्ति कोही एबिसी हुनुहुन्छ ल, भोलि तपाईँ पनि भन्नु सक्नुहुन्छ है। तर त्यो हामीले त्यो पदको मर्यादा कायम हुनुपर्छ र त्यो सदन सदन जस्तो हुनुपर्छ, सरकार संसदप्रति जवाबदेही हुनुपर्छ भने हो। संसारमा यहाँले अध्ययन पक्कै पनि गर्नुभएको छ भन्ने लाग्छ मलाई। प्रत्यक्ष अथवा डाइरेक्ट इलेक्टेड तपाईँको चाहिँ सिस्टममा पनि सदनप्रति अथवा त्यहाँको पार्लियामेन्टप्रति तपाईँको त्यहाँको कार्यकारी राष्ट्र प्रमुख जवाबदेही हुनुपर्छ र जवाबदेही भएको पनि छ। तर हाम्रो त यस्तो अवस्था छ कि प्रधानमन्त्रीज्यूले बोले केही पनि होइन, केही बोल्नु भएको छैन त्यहाँ। उहाँको दुई चारवटा मेरो प्रश्न फेरि म यहाँ दोहोऱ्याउन चाहन्छु। मेरो प्रश्न के थियो भने सुकुम्बासी व्यवस्था कहिले हुन्छ भनेको 35 वर्षमा नभए काम 35 वर्षमा हुन्छ भन्नुहुन्छ। अब थोरै मैले 35 वर्षमा खोजेँ हौँ होइन नि त, कति वर्ष लाग्छ? 5 वर्ष। र अहिले उहाँले जसरी गफ गराउनु भएको छ नि, आज म यहाँ भन्छु, बिहान पनि उहाँको एकजना मान्यज्यूलाई त्यहाँ चाहिँ कान्तिपुर मिडियामा मैले भनेको थिएँ, 1 वर्षमा सबै व्यवस्थापन गरिदिन्छु भन्नुभयो, फेरि तपाईँ झुट बोल्नुभयो, मैले त्यहीँ भनिहालेँ। यो देशको सुकुम्बासी समस्या र अव्यवस्थित बसोबासीको समस्या अध्ययन गर्नुमा त 3-4 वर्ष लाग्छ। ल पक्का त्यो समस्या हल गर्ने, जनतालाई सरकार छ भन्ने अनुभूति गर्ने, 35 वर्षदेखि पिल्सिएको जनतालाई मलमपट्टि गर्ने भन्ने यो भनेर यो सरकार आएको हो भने सुकुम्बासी र अव्यवस्थितको अध्ययन गर्न अध्ययन टोली बनाएर त्यसको रिपोर्ट तयार पार्नु मात्रै सरकारलाई धेरैमा 5 वर्ष, कम्तीमा 2-3 वर्ष लाग्छ। हेर्नुहोस्, अनि एक वर्ष उहाँहरू समय समाधान गरिदिन्छु भनेर हावा पिट्नुहुन्छ। र त्यो हामीले त्यो संसदभित्र हाम्रो तपाईँको फरक मत कहाँनिर हो भने नि, सरकार गलत बाटो नजाओस् भन्ने नै हो क्या। किन त्यसो हो भन्दाखेरि अब पनि हामी तपाईँको हिजोको जस्तै गर्ने के फरक भयौँ त? नयाँ गर्नुपर्छ भनेर आएको, त्यो पनि परिणाममुखी नयाँ गर्नुपर्छ भन्ने आएको। त्यसैले सरकारले हामीले खबरदारी गरिरहेका हौँ। र अर्को कुरो चाहिँ चिन्तन हाम्रो कहाँ हो भने नि, हाम्रो चिन्तन ठुलो गम्भीर चिन्तन चाहिँ कहाँ हो भने सीमा सम्बन्धी, माटो सम्बन्धी हामीले त जो गर्नुहुन्न त साथी हो। तपाईँहरू अहिले यसो क्यामेरा पक्रिन्छ पत्रकार हो, तपाईँको आइडी कार्ड र यो क्यामेरा अफिसमा छोडेर चाहिँ तपाईँ नागरिक हो क्या। हामी नागरिक भएर सोचौँ त, यो हाम्रो देश बचाउनलाई हाम्रो लाखौँ पूर्वजले तपाईँको चाहिँ आहुति दिएका छन्, सङ्घर्ष गरेका छन्। हाम्रो सिमानाको तपाईँको नागरिकको अवस्था हेरौँ त, अहिले सुस्ताको नागरिक त्यहाँ तपाईँको चाहिँ माइतीघर मण्डलामा हिजो अस्ति तपाईँको चाहिँ अनसन बस्नु पऱ्यो, आन्दोलन गर्नु पऱ्यो। भर्खरै गृहमन्त्री अथवा सम्बन्धित मन्त्रालयसँग लिखित रूपमा चाहिँ वार्ता भयो भन्ने मलाई लाग्छ। आज सम्झिनुहोस् त, ती तराईमा तपाईँको एकजना यादव दाई आजभन्दा 3-4 वर्ष अगाडि होला सीमाको विवादमा लडाइँ गर्दै थिए, उनीहरूको टाउको फुटेको थियो। नाम त मैले बिर्सेँ उहाँको, यादव समुदायको हुनुहुन्छ उहाँ। यस्तो धेरै समस्याहरू छन्। अनि देशमा यत्रो सीमाको समस्या हुँदाहुँदै फेरि उहाँहरूले चाहिँ अतिक्रमण हो भनिदिनुहुन्छ। अनि त्यस्तो विषयमा सरकार प्रमुख अथवा प्रधानमन्त्री जवाबदेह हुनुपर्छ सदनप्रति। र त्यो सदनमा चाहिँ हाम्रो कुरा राख्नु जाने होइन क्या, सांसदको कुरा राख्नु जाने, त्यहाँ चाहिँ जनताको कुरा राख्ने हो। खोटाङ जिल्लामा तपाईँको 10 वटा पालिका छ, 79 वटा छ, त्यहाँको प्रतिनिधि म निर्वाचित त्यहाँ भएको हो, तर समग्र देशको निम्ति मैले बोल्नुपर्छ र हाम्रो कुरा त्यहाँ राखेका हौँ। र राख्दै गर्दाखेरि बाहिर चाहिँ के भाषा निर्माण भयो भने विरोधै मात्रै गरे भन्ने खालको, हामीले हाम्रो व्यक्तिगत लाभ र प्राप्तिको निम्ति त्यहाँ चाहिँ हामीले खबरदारी गरेको होइनौँ। एक नेपाली जनताको अधुरो सपना, वर्षौँ दिनदेखि समृद्धि देख्ने चाहना पुरा गर्नुपर्छ भन्ने हाम्रो उत्कट चाहना भएर हामीले त्यहाँ आज खबरदारी गरेका हौँ। दोस्रो, निकै लामो सङ्घर्ष पछाडि फेरि नयाँ नेपालको राजनीतिमा 2062-63 पछाडि फेरि नयाँ राजनीतिक इतिहासमा फन्को मारेको छ। ती फन्को मार्नेहरूले पनि हिजोको जस्तै तपाईँको चाहिँ फेरि अधुरो देशले बनाउने हो भने त्यसले काम गर्दैन भन्ने हो हाम्रो। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। मलाई 73-74तिर लाग्छ जस्तो लाग्छ, एकजना त्यतिर निकै ठुलै मान्छेले पुरा प्रधानमन्त्रीजीले पार्टी खोल्नुभयो। म त्यो पार्टीमा जान लागेको थिएँ त्यति बेला। उहाँले के भनेर भाषण गर्नुभयो भने त्यो उमा खुल्ला मञ्चमा 25 वर्षमा नेपाललाई संसारकै धनी बनाउँछौँ भन्नुभयो क्या उहाँले। अनि उहाँको यसो उमेर हेरेको 25 वर्ष त मान्छे त बाँच्ला जस्तो लागेन मलाई त, हेर्नुहोस् होइन। अब मान्छे त जन्मसित त हामीले मृत्यु उपहारले राखेका हुन्छौँ, यहाँ अमर को छ र यहाँ हेर्नुहोस्। अनि यसो हेरेँ, अनि 25 वर्षमा यो देश धनी भयो, 25 वर्षसम्म तपाईँको पार्टीको पछि म लाग्ने, झोला बोक्ने, अनि 25 वर्षसम्म यो देश समृद्ध भयो भने तपाईँको चियानमा समृद्धि खोज्न आउनु भनेर मैले उहाँको पछि नलागेको हो क्या। मैले यो तथ्य यहाँ किन जोडेको हो भने साथीहरूलाई मैले यो किन जोडेको भने नि, यो जोड्नुको पछाडि कारण चाहिँ के हो भन्दाखेरि समय बर्बाद नपारौँ, कम्तीमा 10-15 वर्षमा चाहिँ हाम्रो देश प्रति व्यक्ति आयो $5000 पुऱ्याउनु लक्ष्यको साथ जाउँ न। त्यसै कारणले त्यो एकदमै त्यो तपाईँको चाहिँ सदनमा हामीले चाहिँ प्रतिपक्षको आवाज उठान गरेको भने चाहिँ नागरिकको लागि हो, देश र हित र जितको लागि नै हो। अब हाम्रो लागि भए त आनन्द त त्यहाँ गएर बोल्नु थोरै आनन्द हुन्छ, हामीले घरमा सुत्नु आनन्द हुन्छ नि, होइन र? घरमा सुत्दा आनन्द हुन्छ होला नि, कता कता चाहिँ घुम्नु जाँदा आनन्द हुन्छ होला नि। त्यो कारणले गर्दा हामीले त्यहाँ चाहिँ विरोध होइन, त्यो एउटा सरकारलाई सफल होस् भन्ने खबरदारी बावजुद त्यो चाहिँ हामीले त्यहाँभित्र गतिविधि भनौँ, त्यो सदनमा हामीले कहिलेकाहीँ रोस्टम घेर्न पनि जान्छौँ होइन, त्यो चाहिँ त्यो परिस्थिति त्यहाँ सिर्जना भएको र सभामुखज्यूको पनि यहाँहरूले हेरिरहनु भएको छ, त्यहाँभित्र के चलाएको छ, कस्तो भइरहेछ होइन, त्यो कारणले गर्दा त्यस्तो भएको जस्तो लाग्छ। त्यसरी बुझ्नुपर्छ यहाँहरूले।
माननीयज्यू,
हजुर,
तपाईँको पार्टीले निकै विरोध गरेको छ होइन, र विरोध निकै नै विरोध भएको छ। त विरोध गरेको दिनको भत्ता चाहिँ लिन गर्नु भएको छ कि?
त्यही रोस्टमबाट उभिएर है, फेरि ठाउँ चाहिँ फरक हो, फेरि बानेश्वरमा उभिएर भन्नुभएको थियो। अहिलेको हाम्रो संसद चाहिँ तपाईँ सिंहदरबारभित्र छ, सिंहदरबार जलाइदिन्छु भन्नेहरू आज त्यहीँ बसिरहेका छन्। त्यो चाहिँ जलेको भवन पुनर्निर्माणको लागि काम पनि सुरु वास्तवमा मलाई लाग्दैन। त्यो हिजो रोस्टमबाट उहाँले उभिएर के भन्नुभएको थियो भने मलाई चाहिँ निद्रा लाग्दैन, सरकारले ऋण लिएको त मलाई निद्रा लाग्दैन भनेर उहाँले भन्नुभएको थियो।
तर आज उहाँले ऋण लिँदा चाहिँ फेरि के भन्नुभयो, आज 6 खरबभन्दा बढी आज ऋण लिएको छ। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि उहाँहरूबाट नयाँ त्यत्रो भएको होइन। र आज यो कुरा किन उठेर आएछ भने उहाँहरू बढी हौसिनु भएर हो क्या। फेरि म भन्न चाहन्छु, बढी हौसियो भने फल दिँदैन। यसो हेर्दाखेरि रुख चाहिँ राम्रो देखिन्छ तर फल चाहिँ दिँदैन, उम्ल्यो भने पोखिन्छ है। र बाउआमाले भन्ने गरेको छ, सियो चोर्नेले फाली चोर्छ अरे, फाली चोर्नेले घर फोड्छ अरे। आज हामीले यति तपाईँको चाहिँ सरकारलाई खबरदारी गरेनौँ भने मिडियाकर्मी सञ्चार माध्यमको साथीहरू, सञ्चारकर्मी साथीहरू र प्रतिपक्षको हामी चाहिँ प्रतिपक्षीहरू र आम नेपाली जनताले खबरदारी गरेन भने फेरि यो सरकार बिग्रिन्छ। त्यसैले पनि हामीले खबरदारी गर्न जरुरी छ र खबरदारी हामीले गरिरहनुपर्छ। यसो भन्दै गर्दाखेरि यो विरोध चाहिँ उहाँले सम्झिनु हुँदैन। यदि उहाँले विरोध लिनु भयो भने फेरि के हुन्छ भन्दाखेरि भोलि फेरि दुर्घटना हुन्छ, फेरि भोलि उहाँहरू असफल हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि खास त्यस्तो नौलो अनुभूति हुने खालको चाहिँ हामीले देखेका छैनौँ। अब अन्तिम कुरा भन्छु, विकास मापन गर्ने चिज चाहिँ के होला जस्तो लाग्छ भने मलाई अहिलेको अब अहिले उहाँले चाहिँ 100 दिनुभयो, अब एक वर्षपछि हेरौँ, 5 वर्षपछि हेरौँ, विकास मापन गर्ने चिज चाहिँ के हो जस्तो लाग्छ भने एक सुशासनै हो। दोस्रो तपाईँको चाहिँ हाम्रो विदेशीका युवाहरू कति देश फर्किए र विदेशी नै तपाईँको चाहिँ युवाहरूको परिणाम कति छ, वार्षिक सङ्ख्याको चाहिँ त्यसले मापन गर्छ होला। अब अर्को तपाईँको चाहिँ हाम्रो वार्षिक प्रति व्यक्ति आज 1400 समथिङ डलर्स, अब यसलाई सरकारले कति पुऱ्याउँछ होला, त्यो होला सायद मापन गर्ने चाहिँ। अर्को तपाईँको चाहिँ हाम्रो वैदेशिक घाटा कति खरब छ, अहिले 10 खरबभन्दा बढी जस्तो लाग्छ मलाई। अब त्यो तपाईँको चाहिँ कति उहाँले चाहिँ न्यूनीकरण गर्नुहुन्छ, त्यो चाहिँ सायद तपाईँको चाहिँ विकासको मापन गर्ने चिज चाहिँ त्यो जस्तो लाग्छ मलाई। अनि अर्को कुरो, अहिले हाम्रो वैदेशिक ऋण कति छ, रासोपाको नेतृत्वमा सरकार गठन हुँदै गर्दाखेरि कति थियो, अब उहाँले 5 वर्षमा कति पुऱ्याउनुहुन्छ, त्यसले चाहिँ मापन गर्छ जस्तो लाग्छ मलाई। त्यसै कारणले गर्दा यतातिर हामीले ध्यान दिनुपर्छ लाग्छ। यति भन्दै अब धेरै कुराहरू बोलिनँ, यहाँ साथीहरूको प्रश्न छ भने के कुराहरू चाहिँ भनौँला भन्न चाहन्छु। धन्यवाद। त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ बुझ्नुपर्छ, त्यो चाहिँ संसद सचिवालयमा त्यस्तो हुन्न होला। त्यो त रुल्समा त्यहाँको रुल्स के छ होइन, अब विरोध गरेको दिन भत्ता काट्ने, नगरेको दिन नकाट्ने भन्ने हुन्न होला, त्यस्तो होला। त्यसलाई चाहिँ मैले त्यति ख्याल गरेको छुइनँ होइन, त्यस्तो छ। र यहाँले के भन्छु भने यो भत्ता लिन then तलब पचाउन सँग चाहिँ हाम्रो सवाल रहँदैन। हामी त म सधैँ भन्ने गरेको छु, यहाँ पनि होइन यहाँ पनि म तपाईँहरूलाई भन्छु, सबै मान्छे एउटा हुन्न होला, तर देशको पक्षमा एक इन्च हामी तपाईँको सम्झौता, नकारात्मक सम्झौता गर्दैनौँ।
तर विदेशमा ह्याम्पर भएको थियो नि त।
म त तपाईँहरूलाई भन्छु, खोटाङको मेरो चाहिँ मैले त्यहाँ चाहिँ 150-200वटा मेरो चाहिँ प्रोग्राम गरेर होला खोटाङमा, सबै ठाउँमा भनेको छु, त्योभन्दा अगाडि पनि भनेको छु। म त राजनीतिमा आएको भनेको देशलाई तपाईँको चाहिँ संरक्षण गरेर विकास र निकास दिनुपर्छ भनेर आएको। त्यही कारणले गर्दाखेरि त्यो तलब भत्ता यी कुराहरू नर्मल कुरा, त्यसै मैले वास्ता गरेको छैन। त्यस्तो छ। हुन्छ, धन्यवाद।